जो कोही आओस् अब देश यथास्थितिमा रहन सक्दैन। नयाँ अवस्था र परिस्थिति निर्माण गरेर भलै यसले समृद्धि हासिल गर्न केही समय लाग्ला र अब अगाडि बढ्छ। 98% देश अगाडि बढ्छ। देशद्रोही जनताका दुश्मन क्रमशः जान्छन्। चुनाव भन्ने चिजहरू त त्यति सहज छैन। हेर्नुहोस्, कुनै न कुनै रूपमा सेना आकर्षण हुन्छ, माने पनि नमाने पनि। अहिलेको बेला भनेको जसले जस्तो सुकै तर्क गरे पनि यहाँनिर अहिले सुरक्षा संयन्त्रको भूमिका महत्त्वपूर्ण छ। सहज वातावरण चाहिँ राजालाई पनि बनेको छ। ग्रहले नै त्यही भन्यो, अवस्थाले नै त्यही भन्यो। हामी हाम्रो देशको बारेमा कुरा गर्ने हो भने त कहाँको नागरिक खोजेर ल्याउनु त? यहाँ कोही दलभन्दा विपरीत मान्छेहरू, सुशीला कार्की सम्माननीय प्रधानमन्त्रीज्यूको बारेमा भन्दा त उहाँको चिन्ह चाहियो, तर उहाँको उत्पत्ति 24 घन्टा चाँडो भयो भन्नुपर्छ। शनि वक्र शनि मङ्गलको दृष्टि रहँदै 28 गते शनि मङ्गल दृष्टिबाट अलग हुने 27 गते नै सरकार भयो र मङ्सिर 7 गतेसम्म शनि वक्रै चल्छन्। वक्र ग्रहले प्राय उल्टो काम गर्छ, खरानी भएकोतिर होइन, खरानीबाट फेरि एउटा विशाल र शक्तिशाली नेपाल बनाउनको लागि हामी एउटै सूत्रमा बाँधिनुपर्छ, जसले गर्दाखेरि हामीप्रति गिद्धे नजर लगाउने विश्व संसारहरू हामी नै उद्धारण भएर हामीसँग नतमस्तक भएर आउन पर्ने ग्रहको चल्छन्। त्यो अनुसारको काम चाहिँ हामीले गर्नुपर्छ। स्वयं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजी नै धेरै ज्योतिष जान्नुहुन्छ, धेरै जान्नुहुन्छ।
उहाँ नै जान्नुहुन्छ। प्रचण्ड र केपी शर्मा ओली पनि जान्नुहुन्छ क्या ज्योतिष?
होइन, उहाँहरू त सायद मलाई लाग्छ उहाँहरू त जान्नुहुन्न होला, सुनेर यसो दिने प्रतिक्रिया होला। पुष्पकमल दाहाललाई चाहिँ उहाँहरू ज्योतिषलाई आन्तरिक रूपमा मान्नुहुन्छ भन्ने कुरा चाहिँ उहाँको जनयुद्धकालका कुराहरूले बताउँछ। किनभने उहाँहरूले त्यो समयमा आक्रमण गर्नुभएको छ, जुन समयमा राज्य कमजोर हुन्छ उहाँहरूलाई बल पुग्छ। त्यस्तो त्यस्तो समय र साहित्यमा उहाँहरूले आक्रमण गर्नुभएको छ।
नमस्कार दर्शकबिन, एभरेस्ट नेपालको विशेष संवादमा कुराकानीका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ चिर परिचित व्यक्तित्व ज्योतिषी ओजराज उपाध्याय लोहनी। गुरु प्रणाम, हार्दिक स्वागत गर्न चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, यहाँको सम्पूर्ण टेलिभिजन च्यानल र सम्पूर्ण परिवारमा।
सुरुवात चाहिँ जेनजी विद्रोह जुन मिति जुन वस्तुस्थितिमा भयो, हजुरले नेपाल राज्यको भाग्य हेरिराख्नु भएको छ, त्यसको जगमा यो सरकार उभियो र उसलाई एउटा म्यान्डेट छ चुनाव गर्ने। त्यो ठ्याक्कै बताइदिनु त, सुशीला कार्की जो अहिलेको प्रधानमन्त्री हुनुहुन्छ उहाँले जेनजीका मागहरू सम्बोधन गर्न सक्नुहुन्छ कि हुन्न? त्यो एक खालको ग्रह गोचर उहाँमा आउँछ कि आउँदैन? चुनाव हुन्छ कि हुँदैन? बडो धेरैको अपेक्षा, आशा, प्रश्न यही नै छ।
अब यो बडा गम्भीर प्रश्न हो। अब पहिले सुशीला कार्कीले चुनाव गराउन सक्नुहुन्छ सक्नुहुन्न भन्नको लागि त उहाँको चिना मैले हेरे हुनु पर्यो, उहाँको राशि थाहा भए हुनु पर्यो। त्यो त मलाई थाहा भएन। तर अब जुन जुन गतिमा ग्रहहरूको एउटा चक्र चल्यो, त्यही चक्रभित्र साउनको 11 गतेदेखि भदौको 28 गतेसम्म शनि मङ्गलको एक आपसमा परस्पर दृष्टि रह्यो। त्यही बखतमा शनि वक्र थिए र अकल्पनीय अकस्मात र कसैले पनि कल्पना नगरेको आन्दोलनको त धेरै पहिलेदेखि विसङ्गति विस्थिति विरुद्ध विभिन्न च्यानल मार्फत विभिन्न ठाउँमा विभिन्न समाजमा समूहमा घर घरमा पसल पसलमा चलेकै थियो। तर अब त्यो एकै दिनमा विश्व इतिहासमै नभएको, नेपालको इतिहासमा त फेरि असारदेखि कार्तिकसम्म चाहिँ त्यस्तो विशाल एउटा विद्रोह सायद इतिहासमै थिएन र फेरि विश्व इतिहासमै पनि करिब करिब 10 बजे भोलिपल्टको 4-5 बजेसम्म त सबै खेल खत्तम भइसकेको छ। भन्दाखेरि 35-36 घन्टा भित्र चाहिँ सिङ्गो एउटा निर्वाचित संस्था र झन्डै दुई तिहाईको नजिकको गणितीय सङ्ख्यामा आधारित सरकार जसरी बहिर्गमन हुनु पर्यो, त्यो सायदै न आन्दोलन गर्नेको त्यो कल्पना थियो होला, न आन्दोलनलाई व्यवस्था गर्ने पनि सायद त्यति थिएन होला। यदि त्यो थियो भने आखिर त्यो 2 दिन पछाडि गर्नुपर्ने कुरा 2 दिन अगाडि नै हुन्थ्यो होला।
भनेको यो ग्रह गोचरबाट नै यो निर्देशित थियो नेपाल राज्यलाई, त्यही भएर यो खालको विद्रोह भयो।
म भन्दैछु। र के कारणले भयो भन्दाखेरि हामी जानुपर्ने चाहिँ कहाँदेखि हुन्छ भने 80, 81, 82 यो तिनै वर्षका ग्रह गोचर चाहिँ के थियो भने नेपालको हितको लागि भित्रदेखि भुसको आवाज जसरी यो अघि बढ्दै थियो र राष्ट्रभक्त, देशप्रेमी, जनप्रेमीहरूलाई बल पुर्याउने, व्यथिति, विसङ्गति, विकृतिका पक्षधरहरूलाई चाहिँ लखेट्ने खालका ग्रहहरू चलिरहेका थिए। त्यसमा पनि विशेष चाहिँ के थियो भने 2082 सालको वर्ष प्रवेशमा राजा सूर्य, मन्त्री चन्द्रमा छन्। यी नेपाल देशको राशिबाट 9 र 10 का मालिक पनि हुन्। अर्को कुरो नेपालको झन्डामा अङ्कित एउटा प्रतिबिम्ब पनि हुन्। यिनी नै राजा मन्त्री भएको अवस्थामा चाहिँ विथिति र विसङ्गति विरुद्धका आवाजहरू सशक्त उठ्ने र प्रायश्चित गर्दाखेरि राहत प्राप्त हुने, जबरजस्ती गर्दाखेरि बहिर्गमन हुनुपर्ने स्थितिहरू अब यो हुनसक्छ है भनेर हामीले भनेकै हो। र जुन घटना घट्यो यो त अब अप्रिय घटना घट्यो, जुन दुःखद घटना घट्यो, जसबाट राज्यले दुईतर्फको आर्थिक र भौतिक हुनहार युवाहरूको एकातिर बलिदानी भयो, अर्कोतिर अब खरबौँको सम्पत्तिको क्षति भयो। अब हामीले सुशीला कार्की सम्माननीय प्रधानमन्त्रीज्यूको बारेमा भन्दा त उहाँको चिन्ह चाहियो, तर उहाँको उत्पत्ति चाहिँ 24 घन्टा चाँडो भयो भन्नुपर्छ। शनि वक्र, शनि मङ्गलको दृष्टि रहँदै 28 गते शनि मङ्गल दृष्टिबाट अलग हुने 27 गते नै सरकार भयो र मङ्सिर 7 गतेसम्म शनि वक्रै चल्छन्। वक्र ग्रहले प्राय उल्टो काम गर्छ। र अब यहाँहरूको सञ्चार माध्यम आम बौद्धिक जनहरूको भनाइ र युवाहरूको जुन खालको उद्देश्य सहितको बलिदानी, बलिदानी पछिको एउटा निर्माण भएको सरकारबाट युवाहरू अपेक्षाकृत सन्तुष्ट छैनन् कि भन्ने अवस्था एकत्र छ। अर्कोतिर फेरि के छ भने शनि अझै वक्र छ र अर्को एउटा फेरि अर्को एउटा अलि अप्ठ्यारो स्थिति कहाँ छ भने मङ्सिर 21 देखि पुसको 27 सम्म फेरि शनि मङ्गलको दृष्टि हुन्छ।
त्यो बिचमा यहाँ अहिले यो त सुरुवात हो आन्दोलनको भन्दै थिए, अर्को भीषण आन्दोलन भन्दै थिए, ठ्याक्क मिति त त्यतातर्फ पो धकेलियो त फेरि। कतै सङ्केत हजुरले त्यतातर्फ त गर्न खोज्नु भएको होइन?
हो फेरि अब यो भने चाहिँ अब पत्रकार महोदयलाई भनौँ, यहाँसँग एक त पहिलो कुराकानी पनि होइन, दोस्रो कुरो अवस्था हेरेर अवस्थाको व्यवस्थापन गर्ने हिसाबले गर्नु त मलाई फेरि त्यो शनि र मङ्गलको परस्पर दृष्टि भन्नुपर्ने चाहिँ किन छ र, फेरि त्यही दिन छ नि त। अब उहाँहरूको भनाइ राजनीति हो, यहाँले मलाई राजनीति रूपमा सोध्नु भयो भने त्यसबारे पनि केही चर्चा परिचर्चाहरू गर्न अवश्य म सकौँला। उहाँहरू जत्तिकै अब विशेष विश्लेषकहरू भन्नेहरू, विशेष बुद्धिजीवीहरू बराबर राष्ट्र अन्तर्राष्ट्रिय बुझ्ने बराबरको विवेचना त गर्न नसकौँला। र यही देशमा हुर्केर, यही देशमा बढेर, यही देशमा सशक्त सञ्चार क्षेत्रमा लामो समय काम गरेको र ज्योतिष पेसा नै यस्तो फेरि बहुआयामिक पेसा हो, विभिन्न खालका मान्छेहरू ठोक्किन्छन्, आउँछन्, भेटिन्छन्, त्यस पक्षमा पनि म जान सक्छु। तर इतिहासदेखि अहिलेसम्म ज्योतिषीय चर्चा परिचर्चा गर्ने बेलामा अवस्थालाई हेरेर केही हदसम्म त अलिअलि त जोडिएला, तर नितान्त अवस्थालाई हेरेर म चाहिँ त्यसको प्रक्षेपण गर्दिनँ।
मैले त्यतातर्फ भन्न खोजेको होइन, तर त्यो शनि मङ्गलको जुन वक्र दृष्टि भन्नुभयो त्यसले चाहिँ नेपाल देशमा त्यो गर्नेहरूले गर्छन् गर्दैनन् त्यो छोडिदिउँ रे, तर राज्यको हकमा, राज्य सञ्चालकहरूको हकमा, देशवासीले सुख शान्ति पाउने हकमा त्यसको असर कस्तो रूपमा देखा पर्छ?
अब मैले यिनीहरू भने हो, अब म यहीँनिर आउँदैछु। जस्तो के थियो भने वक्र होइन, अस्तिको समयमा शनि वक्र, शनि बुधको घरमा, अनि माफ गरेर शनि चाहिँ बृहस्पतिको घरमा, मङ्गल चाहिँ बुधको घरमा आम्ने सामने थिए। एउटाले आग लागि मङ्गलको सम्बन्ध सेनासँग हुन्छ, अनि अरूको आगजनी, चोरी, लुटपाट, रोग, त्यही कुराहरू वर्षको सुरुदेखि सम्भवतः यसपालि यहाँसँग मेरो संवाद हुन सकेन, त्यो कुराहरू हामीले हिजोको दिनमा पनि भने हो। अब हामी जस्तो जति सबैले भने होला। अनि एकातिर त्यो छ भने अब मङ्गलको चाहिँ जनसुरक्षासँग चासो हुन्छ, शनिको चाहिँ राष्ट्रिय सुरक्षासँग चासो हुन्छ। ती आम्ने सामने हुँदाखेरि चाहिँ त्यो खालको घटनाहरू हुन्छन् सधैँ भन्ने होइन, हुन सक्ने सम्भावना बढी हुन्छ। अब अहिलेको दृष्टि चाहिँ कस्तो छ त भने शनि मङ्गलको वक्र दृष्टि हुँदैन, हामीले प्रश्न पार्नुपर्छ। शनि र मङ्गल दुवै बृहस्पतिको घरमा बस्छन्। चौथा घर शनिलाई मङ्गलले देख्छ, दशौँ घर मङ्गललाई शनिले देख्छ। फेरि कुरा चाहिँ कहाँ आउँछ भने राष्ट्रिय सुरक्षा र जनसुरक्षाकै कुरा आउँछ। अब यी दुइटै बृहस्पतिको घरमा छन्। बृहस्पति भनेको चाहिँ के हो भने फेरि नेपालको लागि अति शुभ ग्रह हो। अब यसको दबाव चाहिँ कहाँ हुन्छ भने राष्ट्र निर्माणको लागि, राष्ट्रिय एकताको लागि, राष्ट्रको चाहिँ स्वतन्त्रताको लागि, जनसुरक्षाको लागि, जनअपेक्षाको संरक्षण र सम्वर्धनको लागि बढीभन्दा बढी यसले दबाब दिन्छ। हो, अब जसले ती चिजहरूलाई राष्ट्रिय शक्तिलाई निर्माण गर्न सक्छ, जो राष्ट्रप्रति पूर्ण रूपमा समर्पित हुन्छ, जो जनताप्रति पूर्ण रूपमा इमान्दारितापूर्वक उभिन्छ, त्यसले मात्रै यसको व्यवस्थापन गर्न सक्ने अवस्था हो। र 21देखि मङ्सिर 21देखि पुस 27 सम्मको अवस्था भनेको अब यसलाई पनि व्यवस्था गरियो भने अप्ठ्यारो हुन सक्छ। अब गरिएन भने चाहिँ के हुन्छ भने जनताले, देशले चाहिँ दुःख कम पाउने, जनविरोधी र देशप्रति नकारात्मक सोच राख्ने, राष्ट्रिय रूपमा भए पनि अराष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय रूपमा भए पनि जो जति त्यो नेपाल र नेपाली जनताको विरुद्ध उभिएका छन् तिनलाई चाहिँ यसले दण्ड दिने योग बन्छ। त्यो क्रममा चाहिँ के हुन्छ भने उद्दण्ड दुवैतिर भइदियो भने त्यो स्थिति भयावह हुनसक्छ। र यतिखेर चाहिँ आवश्यकता के भन्यो ग्रहले र अर्को एउटा हाम्रो परम्परागत दैवी शक्तिबाट केही मेरा अनुभव अनुसार दुवैले के भन्यो भने विश्वमा एउटा नयाँ इतिहास कायम गर्नको लागि तिमीहरू जाग भन्ने सन्देश चाहिँ ग्रह र दैवी शक्तिले प्रदान गर्यो।
त्यो नयाँ इतिहासका लागि जाग्ने। अब यहाँनिर चाहिँ कतिपयको भने राजा आउनुपर्छ देश बचाउन भन्ने छ, कतिपय सेनाले हेरिदिनु पर्यो भन्ने छ, सबका आफ्नै तर्कहरू पनि छन्, ती अपेक्षा कुराहरू हुन्। तर ग्रहले अपेक्षा अनुसार हुँदैन, उसको आफ्नै बाटो लिन्छ, तय गर्छ। राजाको हकमा चाहिँ अस्तिको आन्दोलनको बेलामै माधव नेपालले भनेको भनेर चाहिँ चर्चा पनि आयो र राजाले पनि दलीय सहमति बिना आउँदिन भने भन्ने खालको कुराहरू पनि आयो। के छ उहाँको नेपाल अब बाहिर अनेकन कुराहरू गर्छन्, हुन त उहाँको चिनाटिपन यहाँले अब प्राप्त गर्नुभयो गर्नु भएन, फेरि एकपटक राजा हुने योग ज्ञानेन्द्र शाहलाई छ कि छैन?
हेर्नुहोस्, अब ज्योतिषीय प्रश्नमा एकदम चाहिँ इमान्दारिताका साथ भन्नुपर्दाखेरि राजा अथवा राजपरिवारका कुनै सदस्यबाट राजाको चिन्ह यो हो भनेर लिएर मैले हेरेको छैन। यहाँहरू जस्तै सञ्चार माध्यममा आएका जति छन् त्यसलाई हेर्दाखेरि पहिलाभन्दा स्थिति सकारात्मक र अलि शक्तिशाली छ भन्न सकिन्छ। मैले यहाँलाई अघि नै निवेदन गरेँ, फेरि पनि भन्छु, ग्रहले अमुक व्यक्ति वा संस्था यहाँ कुनै पनि कुरा भनेन कि ग्रहले नितान्त रूपमा परम्परागत र प्राकृतिक शक्ति र संसारलाई उदाहरणको रूपमा उभ्याउने र इतिहास जुन हाम्रा इतिहास जुन छ, हाम्रो नेपाली जुन चाहिँ शक्ति छ, त्यो शक्तिलाई स्थापना गर्ने भन्ने, त्यो शक्तिलाई आत्मसात गर्नेले जो कोहीले अवसर पाउने वर्ष चाहिँ हो। त्यसमा चाहिँ के छ भने अब अहिले यो त अब एउटा खालको भन्दा जे भने पनि मङ्गल र शनिको बिचमा मैले यहाँलाई अघि नै निवेदन गरेँ, कुनै न कुनै रूपमा सेना आकर्षण हुन्छ, माने पनि नमाने पनि। अहिलेको बेला भनेको जसले जस्तो सुकै तर्क गरे पनि यहाँनिर अहिले सुरक्षा संयन्त्रको भूमिका महत्त्वपूर्ण छ। त्यो तत्कालको लागि एकदमै छिटै त्यो विस्थापित हुन्छ भन्ने अवस्था छैन। मैले अघि नै भने पुनः फेरि शनि र मङ्गलको परस्पर दृष्टि हुँदैछ। अब एउटा जनहित र राष्ट्रहितको खातिर जो कोही शक्ति आउँदाखेरि त्यसको पछाडि एउटा सरसहयोगको साथ सुरक्षा संयन्त्रको हुनु आवश्यक छ र त्यो हुन्छ भन्ने ग्रहगोचर दृष्टिकोणमा मलाई लाग्छ।
भनेको सुरक्षा संयन्त्र अथवा जसले सुरक्षा दिइरहेको छ देशभित्र, सेना प्रहरी जे जे भनौँ, यी संयन्त्रकै छत्रछायाभित्र कुनै एउटा शक्तिले अब राज गर्छ यहाँ।
होइन, यस्तो छ, अब त्यो चाहिँ जो कोही बन्न सक्छ कि, तर ऊ पूर्ण रूपमा जनता र देशप्रति इमान्दारीका साथ उभिन सक्ने व्यक्तिले मौका पाउँछ अहिले।
त्यो व्यक्ति त अब को कुन हो आगामी दिनमा देखिएला।
अब होइन, या यस्तो छ, कतिपय अवस्थामा अब कस्तो हुन्छ भने हामीले एउटा भाषामा भन्दा यो कति ज्योतिषीय हुन्छ, कति राजनीतिज्ञ हुन्छ। अहिलेसम्म हामीले नेपालमा यो चाहिँ सायद ज्योतिषभन्दा बाहिरै पर्छ होला, हामीले राजनीति जति पनि परिवर्तनहरू हामीले हेरिराख्यौँ, यहाँ विभिन्न खालका तह र तब्काबाट विभिन्न तत्त्वहरूको उपस्थितिहरू देखिन्छ। नम्बर एक। नम्बर दुई चाहिँ हामीले के बुझ्छौँ भने आखिर चाहिँ नि हामीले हेर्छौँ जहिले जहिले शनि मिनमा जान्छ त्यहाँ ठुल्ठुलो एउटा परिवर्तन देख्छौँ हामी। 32 सालको अब आसपासमा सिंहदरबारको घटना, 52 सालमा जनयुद्धको घोषणा, फेरि 82 सालमा यो तिनवटा कुरा हो। तेस्रो कुरा चाहिँ अघि यहाँले भने जस्तै अब उदय भन्ने बित्तिकै हामीले चाहिँ कहीँबाट बाहिरबाट आउँछ अथवा गुमनाम आउँछ पनि भन्नु परेन। अब आजको संसारमा यो सायद अलिकति राजनीति ज्योतिष बाहिरै हुन्छ होला, आजको संसारमा तपाईँको चाहिँ नि प्रजातन्त्र प्रणालीको विकल्पमा हामी जान सक्ने अवस्था पनि छैन। र फेरि अर्को कुरा के छ भने दलविहीन व्यवस्थाको हामी कल्पना पनि गर्न सक्दैनौँ। एकाध वर्ष, एक वर्ष 6 महिना त्यो एउटा कुनै एउटा निश्चित समय सङ्कटकाल लाउने भन्ला, यो भन्ला, त्यो भन्ला, त्यो एउटा भन्नको लागि हो। तर अब एउटा हामीले के चाहिँ बुझ्न जरुरी छ भने 7 सालमा स्थापना भयो कम्युनिस्ट पार्टी, मलाई विभिन्न रूपमा लाग्छ 1997देखि नै सक्रिय रूपमा आएको प्रजातान्त्रिक शक्ति नेपाली काङ्ग्रेस, जसलाई हामी प्रजा परिषददेखि आदि कुराहरू गर्छौँ, यी भित्र राजनीतिमै लागेर आफ्नो सम्पूर्ण जीवन जनताप्रति समर्पित गरेर आफ्नो झिटी श्री सम्पत्ति सकाएर सन्यासी बनेका मान्छेहरू पनि छन्। अनि हामीले चाहिँ नि नवआगन्तुक, जसलाई प्रजातान्त्रिक प्रणालीभित्र प्रजातान्त्रिक पात्र भनेर कुपात्रको रूपमा आफ्नो अभिलाषा पुरा गर्ने र ती मान्छेलाई हामीले एउटै रूपमा हेऱ्यौँ भने त त्यो त राजनीति पूर्वाग्रह र अरू कुरा के छ भने त्यो अझ अरू देश बिगार्ने कुरा भयो। र कुनै दलबाट पनि एउटा चाहिँ समर्पित भएर जनताप्रति जनताको विश्वास जितेर आउन सक्छ। अब त बाटो त सबैलाई खुला भयो।
हो,
हिजो एउटा के थियो भने गणपूरक सङ्ख्याको हिसाबमा यो बन्ने त्यो बन्ने ऊ बन्ने भन्ने थियो, आज त्यो त छैन। भन्दाखेरि त्यसभित्र चाहिँ नि यही देशको नागरिक भएर बसेको र यही संविधानले अधिकार प्रदत्त अधिकार प्राप्त गरेको पूर्व राजालाई चाहिँ निषेध गर्नुपर्छ भन्ने पनि छैन। अनि दलका सम्पूर्ण कार्यकर्ता, तपाईँ पनि कुनै एउटा दलमा हुनुहोला, अर्को भाइ कुनै दलमा हुनुहोला, म कुनै दलमा एउटा विश्वास राखौँला सदस्यता नभए पनि, तर मेरो दोष छैन भने कुनै नेताले गरेको दोषसँग मैले किन सजाय पाउने? त्यसो हो भने त के भन्छ, फेरि हामी रणमैदान बनाउने, फेरि हामी एकले अर्कालाई काटमार गर्ने। अब त विकल्प त केही पनि छैन। ग्रहले नै त्यही भन्यो, अवस्थाले नै त्यही भन्यो, के त राष्ट्रिय मेलमिलाप? कसलाई निषेध गर्ने? जो जनविरोधी छन्, जो चाहिँ देश विरोधी छन्, जो आपराधिक क्रियाकलापमा चाहिँ नि नतमस्तक छन् अथवा त्यसमा व्यस्त छन्। त्योभन्दा बाहेकका नेपाली नागरिकलाई हामीले कुनै दल वा संस्थाको रूपमा यदि हामी लपेट्न थाल्यौँ भने त त्यो त पक्कै चाहिँ के हो भने त्यो विदेशी इसारा हुन्छ। हामी हाम्रो देशको बारेमा कुरा गर्ने हो भने त कहाँको नागरिक खोजेर ल्याउनु त? अब यहाँ कोही दलभन्दा विपरीत मान्छेहरू अब राम्रोसँग बोलेर उभिन सक्ने सदस्यतै नभएकै कम होलान्, विचारमै कुनै दलमा आबद्ध नभएको मान्छे कोही होला, ती छन् भने कस्ता छन् भने त्यो जो मान्छेसँग आफ्नो चाहिँ त्यस्तो निर्णय गर्नु छ भने विवेक छैन। अब काहीँ न काहीँ त आबद्ध छ। अब तिनवटा शक्ति मैले देख्दा तिनवटा शक्ति देख्छु, अरू पनि होलान्, तर के छ भने व्यक्ति व्यक्तिको हिसाबले स्वार्थ अनुरूप आकर्षित भएको भन्दा पनि यहाँ तिनवटा प्रणाली थोर वा धेर शक्ति समूहमा छन्। एउटा शक्ति परम्परागत शक्ति हामीले स्वीकार्दैनौँ होला, त्यो त्यही दुर्दशा आज भोग्दैछौँ। अर्को भनेको प्रजातान्त्रिक शक्ति, अर्को भनेको जबरजस्त वामपन्थ शक्ति। त तिनीसँग कहीँ न कहीँ नजोडिएका मान्छे त तपाईँको चाहिँ उही 5 वर्षमा एकचोटि भोटको उसमा लाममा लामबद्ध हुने बाहेक अरू बेला केही पनि नगर्ने मान्छेको भरमै के हामी देश चलाउन सक्छौँ? सक्दैनौँ। त्यसकारण के छ भने जो कोही हुन सक्छ र देशले माग्यो के भन्दा इमान्दारिता खोज्यो, नैतिकता खोज्यो, अनि निर्माण खोज्यो, समृद्धि खोज्यो र स्वाभिमानता खोज्यो।
हो हजुर।
हो, यी चिजलाई जसले आत्मसात गर्छ, जो एउटा एकताको रूपमा उभिन सक्छ र त्योले अब अवसर पाउँछ, त्यहाँ कसैले रोक्न सक्दैन। र त्यसमध्येमा अहिले तत्कालको हिसाबमा हेर्दाखेरि ग्रह गोचर सार्वजनिक भएको जन्म कुण्डली र अन्य हिसाबले पनि अतीतभन्दा वर्तमानमा अझै बढी एउटा सहज वातावरण चाहिँ राजालाई पनि बनेको छ। र अरू कोही इमान्दारीपूर्वक देशको लागि सङ्घर्ष गरेर जो खटिरहेका छन् र बुद्धिजीवीका रूपमा उभिएका छन् भने उनीहरूलाई पनि अवसर भयो। र जो कोही आओस्, अब देश यथास्थितिमा रहन सक्दैन। नयाँ अवस्था र परिस्थिति निर्माण गरेर भलै यसले समृद्धि हासिल गर्न केही समय लाग्ला, तर अब अगाडि बढ्छ। 98% देश अगाडि बढ्छ। देशद्रोही जनताका दुश्मन क्रमशः जान्छन्। कित्ता कित्ताबाट एउटा कित्ता अहिले धर्मरा होला, अर्को कित्ता छरपटाएको होला, अर्को पुस्ता के हो भनिरहेको होला।
हो, यहीँनिर गुरु ठ्याक्कै
हो, सुन्नुहोस् है, यहाँ 3 कित्ता छ हेर्नुहोस्।
हो
एउटा कित्ता अहिले तपाईँको चाहिँ लगभग लगभग अब चाहिँ हतासिएको अवस्था छ।
हो
दोस्रो किस्ता चाहिँ नि तपाईँको चाहिँ नि मौकै नआइकन जाने भयो कि भनेर तर्सेको अवस्था छ।
हो,
तेस्रो कित्ता चाहिँ अब उनीहरू चाहिँ द्वैत मनस्थितिमा छन्, केही गरौँ अथवा केही खाउँ भन्ने मिसिएका छन्। त्यहाँसम्म आइपुग्छ यो ग्रहको प्रभाव, दबाब। र अनि स्वच्छ, इमान्दार, जनप्रिय, देशभक्त, धर्मप्रेमी र सच्चा व्यक्तिले नेतृत्व गर्छ, जसले सबैलाई एकताको रूपमा बाँड्न सक्छ। अबको विकल्प मेलमिलाप, बीपी कोइरालाको 33 सालको भनौँ, पृथ्वीनारायण शाहको नेपाल एकीकरण पछिको एकताको कुरा गरौँ, आजको कुरा गरौँ।
ती चाहिँ एक अपेक्षा पनि यहाँनिर चाहिँ जस्तो शेरबहादुर देउवाले अवकाश लिँदै गर्दा उहाँ त वेटिङमा हुनुहुन्थ्यो प्राइम मिनिस्टर, यो खालको विद्रोह ग्रहगोचरबाटै निर्देशित थियो कि थिएन, उहाँको अवकाशसम्म त्यो निर्देशित थियो कि थिएन। अर्कोतर्फ तत्कालीन सरकार प्रमुख केपी शर्मा ओली, भले उहाँको चिना टिप्पण यहाँले प्राप्त गर्नुभयो भएन अथवा सार्वजनिक सञ्चार माध्यममा कुन रूपमा जुन आएका छन्, उहाँमा एक खालको दम्ब छ, म छोड्दिनँ, फेसबुकले बनाएर छोड्छु भन्ने पनि छ। आम सामाजिक सञ्जाल चलाउनेहरूको अर्को खालको अपेक्षा छ। प्रचण्ड म त अध्यक्ष हट्या त हो नि, म संयोजक हो भन्ने छ। उहाँहरू तिनजनाभित्र आजको राजनीति केन्द्रित हो। यो परिवर्तन पनि त्यसैमा हो। त्यो ज्योतिषीय दृष्टिकोणबाट हेर्दा पदीय रूपमा उहाँहरूले अब हात धुन पर्ने परिस्थिति छ कि छैन? शेरबहादुर देउवाको चाहिँ निर्देशित नै थियो यो जुन आयो, के हो?
होइन, अब यस्तो छ हजुरको, अब अहिलेसम्म जति पनि यहाँ जस्तै सञ्चार माध्यममा सार्वजनिक भए पूर्व प्रधानमन्त्री सामान्य प्रधानमन्त्री शेरबहादुर देउवाजीको मकर राशि, अनि त्यस्तै अर्को अब निवर्तमान भने पनि पूर्व प्रधानमन्त्री पनि खड्गप्रसाद ओलीज्यूको पनि मकर राशि, सार्वजनिक भएअनुसार नक्षत्र फरक छ, राशि एउटै हो। अनि पूर्व सम्माननीय प्रधानमन्त्रीज्यू पुष्पकमल दाहालज्यूको चाहिँ मिथुन राशि। अब उहाँहरूलाई चाहिँ गएको जेठ 2 गतेदेखि ग्रहले व्यापक रूपमा चाहिँ नि दबाब दिएको हो र उहाँहरूको सुझबुझको कमी हो, उहाँहरूको अब घमण्ड भनौँ अथवा भुल भनौँ, घमण्ड किन भन्नु र हामीले भुल, किनभने मकर राशिको हजुरको चाहिँ आठौँ स्थानमा ग्रहण योग बनाएको भदौ महिनामा केतु र सूर्य, राजनीतिमा सूर्य महत्त्वपूर्ण हुन्छ, त्यो मृत्यु स्थानमा आठौँमा गएर बस्नु भनेको त्यो एउटा मृत्यु वा स्वसरको अवस्था हो, दुवैजनाको राशि एउटै हो। अनि छैटा बृहस्पति अनि चौथा घरको मालिक मङ्गल, त्यति बेला चाहिँ हजुरको कन्या राशिमा कसलाई हेरेर, शनिलाई हेरेर, आठौँमा केतु र सूर्य दुवैजनाको भयो। अब अर्को पूर्व प्रधानमन्त्रीको बृहस्पति केन्द्रमा रहँदाखेरि चाहिँ उसले केन्द्रभङ्ग योग बनाउँछ, राज्यभङ्ग योग बनाउँछ, राशिमा बृहस्पति। अनि तृतीय स्थानमा ग्रहण योग बनाएर केतु र सूर्य, जहाँ कार्यकर्ता सहयोगी सुरक्षा संयन्त्र भनिन्छ तेस्रो भाग, र उहाँहरू तिनैजनाको अवस्था उहाँहरूले व्यवस्थापन गरिदिएको भए त्यति ठुलो क्षति नहुन्थ्यो होला, बुझिदिएको भए। यहाँ भन्दै गर्दा हामीलाई सजिलो हुन्छ होला, केही दुश्मन उहाँहरूप्रति पूर्वाग्रह अथवा उहाँहरूप्रति विमति राख्नेहरू र उहाँहरूको क्रियाकलाप के हो त्यो कानुन नियम नीति थितिले बताउला। हिजोको दिनमा त के अरे उहाँहरूसँग सत्ता शक्ति थियो भने आज त उहाँहरूसँग छैन। उहाँहरू गलत हो अथवा सही हो त्यसको छिनोफानो हामीले यहाँहरू मार्फत सुनेसम्मको कुरा भन्न सक्ने हो, तर त्यसको त कानुनी उपचार त फेरि सरकारले नै राज्यले नै गर्ने होला। तर उहाँहरूले चाहिँ त्यो कुराहरू नअपनाएको भए सायद यति भयावह स्थिति नआउँथ्यो होला। किनभने त्यो त आखिर शनि मङ्गलको दृष्टि त भदौको 28मा त सकिहाल्थ्यो। अब हामीले हेर्ने ग्रह गोचर हो। अब के अरे देउबाजीले मन्त्री पर्खिनु भयो, त्यो उहाँको कुरा भयो। उहाँ त फेरि आफै पनि ज्योतिष जान्ने मान्छे हो, सायद उहाँले अब मेरो भविष्य छैन भनेरै त्याग गर्नुभयो होला। अब अर्को जो प्रधानमन्त्री हुन्छ वर्तमान,
होइन, शेरबहादुर देउवालाई उहाँकै टुङ्गाउँ पहिला। उहाँलाई त कुनै अब कसले भनिदियो 7 पटक भनेको छ अरे, 7 पटक त पुगेन नि त फेरि।
होइन, अब त्यो भने त भन्ने मान्छेको पनि त के होला, त्यो कोही मैले भने भनेर कसैले
उहाँले नै दाबी गर्नुभएको छ, ज्योतिषीले मलाई 7 पटक
उहाँले दाबी गरे सँगसँगै एउटा प्रत्यक्ष अप्रत्यक्ष रूपमा अब नामै चाहिँ नलिउँ, अर्को एकजना ज्योतिषीले मैले भने हुँ
भनेर आउनुभयो उहाँ
भन्दै हुनुहुन्थ्यो, तर फेरि अहिले फेरि अर्कै भाषा बोल्दै हुनुहुन्छ, त्यो उहाँको कुरा भयो। त्यसलाई म त्यतातिर टेक्का टिप्पणीमा नजाउँ। फेरि एउटा कुरा के छ भने यति पटक प्रधानमन्त्री भन्ने नै हुन्छ र अथवा चाहिँ फेरि अब मेरो अध्ययन कम हुनसक्छ है, अरू कसैले गरे होला, किनभने प्रधानमन्त्री अथवा राष्ट्रको प्रमुख हुने मान्छेहरूलाई तत्तत् समयमा चलेका ग्रहहरूको प्रभाव अन्तर्गत र देशमा चलेको ग्रहको अन्तर्गतका अवस्थाहरू चाहिँ सहज हुन सक्छन्, त्यो एउटा पक्ष भयो। र यति नै चोटि हुँदैन कि भन्ने लाग्छ है। फेरि म फेरि अब हुँदैन भनेर किन ग्यारेन्टी गर्दैन, कसैले त्यो अध्ययन गरेर यतिचोटि भन्ने ल्याएको छ
खैर अब ती घटनाक्रम कुन रूपमा जाने हुन् अब अरू हजुर
अब त्यो होला। तर मलाई जहाँसम्म लाग्छ, मैले जाने बुझेसम्म स्वयं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजी नै धेरै ज्योतिष जान्नुहुन्छ,
उहाँ नै जान्नुहुन्छ।
धेरै जान्नुहुन्छ।
प्रचण्ड र केपी शर्मा ओली पनि जान्नुहुन्छ क्या हो ज्योतिष?
होइन, उहाँहरू त सायद मलाई लाग्छ उहाँहरू त जान्नुहुन्न होला, सुनेर यसो दिने प्रतिक्रिया होला। शेरबहादुर
केपी शर्मा ओलीलाई विश्व ब्रह्माण्डको ज्ञान छ, ज्योतिषी ज्ञान छैन होला र?
होइन, नहुन सक्छ, उहाँको त पिताजी ज्योतिष भन्ने सुन्छु मैले यहाँहरूसँग छु। अर्को चाहिँ के छ भने पुष्पकमल दाहाललाई चाहिँ उहाँहरू ज्योतिषलाई आन्तरिक रूपमा मान्नुहुन्छ भन्ने कुरा चाहिँ उहाँको जनयुद्धकालका कुराहरूले बताउँछ। किनभने उहाँहरूले त्यो त्यो समयमा आक्रमण गर्नुभएको छ, जुन समयमा राज्य कमजोर हुन्छ उहाँहरूलाई बल पुग्छ, त्यस्तो त्यस्तो समय र साहित्यमा उहाँहरूले आक्रमण गर्नुभएको छ। त्यसले गर्दा उहाँहरू त्यसप्रति चाहिँ नि पूर्ण रूपमा के अरे लगाव राख्नुहुन्छ। तर उहाँलाई चाहिँ उहाँका भाषाले पनि त्यो कुराहरू बताउँदैन। तर अब अहिले मैले यहाँलाई भन्न खोजेको कुरा चाहिँ उहाँहरू तिनैजनाको ग्रह 82 सालमा देश एउटा गतिशील अवस्थामा जान निर्णय हुनुपर्छ, नभए त्यसपछि के हुन्छ भन्न नसकिने अवस्था छ। आगामी जेठ नभइकन उहाँहरूको ग्रह स्थिति सकारात्मक मैले चाहिँ देख्दिनँ, सार्वजनिक भएको जन्मकुण्डली अनुसार।
अब अनि यहीँनिर जोडिएका अर्का केही पात्रहरू जस्तो बालेन शाह प्रधानमन्त्री बन्न कत्रो धेरै डिमान्ड थियो, वास्ता पनि गरेनन्। अहिले कुन दुलोमा लुके, अनेकन आलोचना भइरहेछन्, सिंहदरबार जलाउँदा कहाँ हरायो तिमी भनेर पनि भनिरहेछन्। बालेन शाहको चाहिँ प्रधानमन्त्री हुन जुर्या रहन्छ कि क्या हो?
अब त्यो त उहाँको जन्मकुण्डली सार्वजनिक पनि भएको छैन। अनि फेरि एउटा क्षेत्रमा एउटा क्षेत्रको एउटा सर्वसम्पन्न र सर्वमान्य हुँदैमा पुरै देशको भइन्छ भन्ने पनि छैन। जन्मकुण्डली नै थाहा छैन, त्यसको बारेमा हामी धेरै बहस नगरौँ। सायद उहाँको भाग्यमा रहन्छ होला र त उहाँले अस्वीकार गर्नु भने हामी रवि लामिछानेको अहिलेसम्म मैले प्रखर रूपमा प्रकटमा ल्याएको जन्मकुण्डली देखेको छैन।
अनि रवि लामिछाने नि, रवि लामिछानेको त यहाँले गर्दा जहिले विवादमा मात्र, अनि फेरि अस्ति त हात हल्लाउँदै निक्लेको, फेरि चाहिँ लुरुक्क परेर फर्केर जानु पर्यो। रवि लामिछाने जेलबाट बाहिर हुँदैनन् कि क्या हो? 40 लाख मान्छेले त राजनीतिक प्रतिशोध भन्दै हस्ताक्षर पनि गरे बिचरा।
अब सरस्वती हेर्दाखेरि उहाँकै जस्ता खालका केसहरूमा अरूमा त्यो खालको घटनाहरू नघट्नु उहाँलाई हेर्दाखेरि हो भन्न पनि सकिन्छ। तर फेरि अब त एक महिना त फेरि त्यो जसले जवाब दिए हो त्यो राज्य सत्ता त छैन त।
हो
अहिले त अब के अरे युवा शक्ति उहाँहरूको पनि सायद कता समर्थन थियो क्यारे जुन युवाहरूले गरेको आन्दोलनमा। तर फेरि किन त फेरि केही पनि छैन भने किन किन प्रश्नमाथि प्रश्न चाहिँ मैले अब हजुर त त्यसको पात्र होइन, मैले हजुरलाई प्रतिप्रश्न त गर्न मिलेन। तर यहाँनिर प्रश्न के छ भने अब त आज त लगभग लगभग यो 27 गते भएको सरकारको आज 29 दिनको हिसाबले त धेरै बोला र आज यसै पनि 32 दिन 33 दिन त भइसक्यो नि त, होइन र?
हो।
अब पूर्णता भनेको भएको सरकारमध्येको अब विशेष कार्यक्रमको लागि गृहमन्त्री चाहिने होला, उहाँ नै भएको पनि एक महिना हुन लाग्यो होला। त अहिले त फेरि कसले रोक्यो त फेरि भन्दाखेरि के हो त? अब त्यो चाहिँ प्रश्नवाचक कुरा भयो। तर सरस्वती हेर्दाखेरि अरू खालका केवल चाहिँ अब 82 84 अरब कति यहाँहरूकै सञ्चार माध्यममा मैले सुन्छु, त्यसमध्ये सबै त रविको टाउकामा त छैन फेरि, अनि अरू चाहिँ खोइ त किन किन प्रश्न त्यहाँ छन्। तर अब जसको जन्मकुण्डली हेरेको छैन उहाँलाई के बन्नुहुन्छ भन्ने मलाई लाग्दैन। म एउटा कुरा चाहिँ के भन्न सक्छु भने 2082 को ग्रहले वास्तवमै राष्ट्रप्रेमी र इमान्दार जनप्रेमीलाई स्थापित गर्ने, अरूलाई विस्थापित गर्ने हो। जो जो विस्थापित हुन्छन् उहाँहरू मनैदेखि चाहिँ राष्ट्रप्रति समर्पित हुनु रहेछ भनेर बुझ्नुपर्छ भन्ने लाग्छ ग्रहका दृष्टिकोणमा है।
अनि ती वास्तवमै भन्ने कुरा चाहिँ चुनाव पछाडि आउनेले निर्धारण गर्ने कि अहिले आएका नै वास्तविक हुन् कि? वास्तविक हुन् भनौँ भने अनेकन टीका टिप्पणी छन्, अथवा नयाँ अब फेरि चुनाव पछि हुनेले चाहिँ वास्तविक निकाल्ने हो?
अनि अब यस्तो छ तपाईँको चुनाव भन्ने चिजहरू त त्यति सहज छैन, हेर्नुहोस्
चुनाव हुनलाई यथास्थितिमा सहज छैन।
छैन, किनभने तपाईँको जुन खालको आन्दोलन भयो, जसरी जनधन दुवै इतिहासमै छोटो समयमा इतिहासमै नहुने तरिकाले भयो, होइन र?
हो
अब सरस्वती वातावरण हेर्ने बेलामा यहाँ सहमति सहकार्यको अवस्थाहरू देखिँदैन। अनि अब जब चुनाव भनेको त के हो भने आखिर त दलीय व्यवस्थाको त अन्त्य भएको छैन, दलको सहमति त चाहिन्छ होला।
हो
त्यसरी त्यत्तिकै चुनाव गर्नलाई चुनाव भन्दा त आफूले पनि गराएकै हो, हाम्रै पूर्व राजाले पनि त गराएकै हो, होइन र?
हो हो
त्यस कारण कुरा के छ भने चुनावी वातावरण बनाउन यो सरकारले सक्छ कि सक्दैन, नम्बर एक।
हजुर।
नम्बर दुई, अनि के दुई चारजना मान्छेलाई विस्थापित गर्न र दुई चारजना मान्छेलाई सामाजिक रूपमा बहिष्कृत जस्तो गर्नको लागि चाहिँ यत्रो जनधनको क्षति गरिएको हो त? अनि फेरि यही संविधान र यही व्यवस्था र यसै खालको व्यवस्थाभित्र रहेर काम गर्ने चाहिँ नि के त्यो जेनजीको अथवा युवा शक्तिको आन्दोलन त्यसकै लागि हो भने त अब त्यो फेरि त त्यो पनि त उहाँहरू पनि त प्रश्नवाचकमा हुनुहुन्छ नि, उहाँहरूप्रति नै तेर्सिन्छ नि त प्रश्न।
हो
यसकै लागि हो भने त आखिर 82 सकिन लागेको थियो, 84को मङ्सिरमा त चुनाव भइ नै हाल्थ्यो, अब भन्दा 1.5 वर्ष न हो, होइन र?
हो
उहाँहरूले आन्दोलन गरेको दिनबाट गन्ने हो भने 2 वर्ष पुग्दैन, किनभने 84को पुसमा त यसको अवधि सकिन्छ।
हो यहीँनिर ठ्याक्कै चाहिँ अब नेपाल राज्यको भाग्य भविष्य यो आन्दोलन जेनजी भनिए तापनि को हो वास्तविक अहिलेसम्म छैन। एक खालको विद्रोह आयो, सरकार सञ्चालकहरू भागारे भाग परिस्थिति पनि भयो। यहाँनिर जे घटनाक्रमहरू जसरी घटे त्यो घटनाक्रमले जे प्राप्ति हुनपर्ने हो, ज्योतिषीय दृष्टिकोणबाट हेर्दा त्यो प्राप्ति के हुन पर्ने जस्तो देखिन्छ? त्यो घटना अझै पूर्ण छ कि अपूर्ण नै छ र यसको गन्तव्य कहाँसम्म हुने जस्तो देखिन्छ?
होइन, यो भन्दा जे भने पनि कोही देखिया छैन भन्दा पनि यस्ता खालका आँधी बेरीहरू चाहिँ कसैको सोच विचार र योजनाभन्दा पनि यो अकस्मात आउँछ। यो सायद यो पहिले सोच विचार र व्यवस्थाभित्र थियो भने सायद युवा शक्तिहरूले पनि त्यसपछिको नेतृत्वको लागि तय गर्थे होलान् र अरू उपस्थित सरकारदेखि लगायतका सम्पूर्ण सुरक्षा संयन्त्रले पनि त्यही अनुसारको व्यवस्थापन गर्थे होला। यहाँ त के भएको छ भने अब शान्तिपूर्ण आन्दोलन गर्ने भन्ने युवाहरूको उद्देश्य हो, उहाँहरूलाई कुनै रत्तिभर दोष दिने ठाउँै छैन, किनभने अब यहाँहरूकै भनाइअनुसार थिति बेथिति आदि कुराहरू त चलिराखेकै हो। तर अब त्यहाँ अब घुसपैठ भयो भनेकै भरमा सुख पाइने पनि कुरा हुँदैन, त्यो त फेरि आन्दोलन गर्ने मान्छेले व्यवस्थापन पनि गर्नुपर्ने होला। तर आन्दोलनमा जानको लागि अथवा त्यो खालको ध्वंसात्मक गतिविधि बनाउनको लागि फेरि सरकार कति संयम भयो त? मुख्य त त्यहाँ हुन्छ नि त। किन विद्रोह आफैमा जिम्मेवार हुँदैन, कम हुन्छ। विद्रोहमा चाहिँ त्यसको व्यवस्थापन गर्नेमा जिम्मेवार सरकार हुन्छ। सरकारले त थुप्रै कमी कमजोरी, तर यो के भयो भने यो असह्य स्थिति बन्यो ग्रहले, किनभने अपराधको घडा भरिएको हुनुपर्छ र अब शान्ति अमन चयन कायम गर्नको लागि एउटा चाहिँ विद्रोह हुनु आवश्यक छ भन्ने ग्रहले ठान्यो र अकस्मात भयो। कि हामी त के थाहा पाउँछौँ र प्राय गरेर हाम्रो गतिविधिहरू भनेको हामी प्राय गरेर एकअर्कालाई सुनेर हामी आफ्नो योजना बनाउने मान्छे हो। तर अब विश्वमा चमत्कारी बनेर म तेस्रो र तेस्रो पहिलो र दोस्रो शक्ति बन्छु भन्दै हिँडेका दुईतिरका छिमेकीहरू पनि यसमा अनभिज्ञ रहे। भनेपछि यो चाहिँ के भन्यो भने यो हामीलाई पूर्ण रूपमा चेतावनी हो र हाम्रा दुई छिमेकीहरूलाई चाहिँ यो सचेत रह है, किनभने तिमीहरू पनि नेपालप्रति नकारात्मक सोच होइन सकारात्मक सोच राख र नेपाल र नेपालीमाथि नखेल भन्ने समयको माग हो।
त्यो चाहिँ उनीहरूलाई पनि पाठ। अब हामीहरूलाई चाहिँ जस्तो के त अब यो देशको अघि यहाँले एक खालको नेपाललाई सोच्ने व्यक्तिको उदय हुन्छ पनि भनिदिनु भएको छ।
ओह,
त्यसो हुँदा यहाँ अघि तीन थरी मान्छेहरूको तीन थरी चिन्ता भयो पनि भनिदिनु भएको छ। जसले यो देशमै बस्छु भन्छन्, केही गर्छु भन्छन्, एक खालको त्रास मनस्थिति व्यापारीहरूको एक खालको छ, उद्यम सिर्जना गर्ने पाटोमा प्रहरी लगायतकाको मनोबलै खस्क्यो कि क्या भन्ने छ। उनीहरूले चाहिँ अब कुन रूपमा बस्न पर्ने त त्यो बाटो?
होइन, अब यस्तो छ, हामीले सरस्वती फर्केर हेर्ने हो भने मैले अघि नै भने 80 81 82 सत्यनिष्ठा, इमान र नैतिकता भित्र रहनेलाई बल गर्ने, ती छाड्नेलाई दण्ड दिने कुरा गोचर हो। अब व्यापारीले पनि व्यावसायिक धर्मभित्र रहनु पर्यो। त्यो ग्रहले त त्यही भन्यो नि त, गएर खलत काम गरेपछि चाहिँ तिमीहरू पनि खैरियत छैन भने। राजनीतिको कुरै नगरौँ, उहाँहरूले सोचेभन्दा धेरै ठुलो कुरा भयो। दुई तिहाईको कुरा गर्दै हुनुहुन्थ्यो, अब नजिक थियो भन्नुहुन्थ्यो, उहाँहरूको कुरै नगरौँ। अब रह्यो प्रहरीको। अब प्रहरीलाई पनि के भने हो भने तिमीहरूलाई चाहिँ जनसेवाको र जनताको शान्ति सुरक्षाको व्यवस्थापन गर्नलाई गरिएको व्यवस्था हो र कुनै अमुक व्यक्ति वा पात्रहरूप्रति तिमीहरू त्यो सेवाभाव र चाकरी नदर्शाऊ, जनसेवा गर, आफ्नो पदीय दायित्व निर्वाह गर भन्ने खालको ग्रह गोचरको र यो हाम्रो प्राकृतिक शक्तिको निर्देशन हो। मलाई लाग्छ के हदसम्म सबैजनाले त्यो बुझिसकेको हुनुपर्छ। एकाध व्यक्ति भनेर त के छ भने अब यसै गइयो उसै गइयो भनेर उफ्रिने कुरा एउटा पक्ष भयो। अब हरेक नागरिक अहिले अत्यन्तै संवेदनशील छ। यो संवेदनशीलता हामीले यसको पूर्ण व्यवस्थापन नहुन्जेलसम्म हामी सबै सञ्चारकर्मी, अर्को एउटा जनताका चासोमा रहेका व्यक्तिहरू, राजनीतिकर्मी, व्यापारी सबैले लिनुपर्ने हुन्छ। किनभने यी सबै संयन्त्रहरू राज्यका आवश्यक अङ्गहरू हुन् र हामीले सोलो डोलो सबैलाई एउटै अनुहारमा अथवा एउटै स्वभावमा एउटै रङमा हेर्नु हुँदैन। कति इमान्दारहरू हामी कहाँ प्रशस्तै छन्। हामीले विश्व बजारमा घुम्दा पनि अझै पनि गोर्खाली इमान्दार छ भन्ने हामी अन्यका मुखबाट सुन्न पाउँछौँ। त्यस कारण के भने अब भनेको के छ भने गल्ती गर्नेले कि त प्रायश्चित गर्ने कि चुप लाएर सकिन्छ एउटा कुनामा बस्ने, नसके अब बाटो तताउने हो। अब जो मान्छे इमान्दारीपूर्वक उभिएको छ उसले आफ्नो इमान्दारिता प्रस्तुत गर्ने, हरेस नखाने, धैर्य गर्ने र सबैजनाले राष्ट्रप्रति अब एकताको आवश्यक भयो, हामी अरूको खेलमा पर्न सक्छौँ, हामीले यो राष्ट्रलाई एकताबद्ध भएर निर्माण गर्नुपर्छ। जसरी पृथ्वीनारायण शाहको नेतृत्वमा सम्पूर्ण गोर्खालीहरूले पश्चिमा साम्राज्यवादको विरुद्ध आइमे केटाकेटीले समेत नालापानी युद्ध लडे। पेट
त्यति बेला त ती एकै ठाउँमा थिए, अहिले त फेरि एकै ठाउँमा छैनन्। कि ग्रह गोचरले तानेर यी सबैलाई एकै ठाउँमा ल्याएर।
त्यही त ल्याउँछ ल्याउँछ ल्याउँछ। होइन, यस्तो छ, के छ भने अहिलेसम्म चाहिँ नि ग्रहहरूले चाहिँ के हेरेको भने शिशुपालको 100 गाली नपुगुन्जेलसम्म कृष्ण चुप लाएर बसेको थियो। अहिलेसम्म चाहिँ के थियो भने जो गलत प्रवृत्तिमा लाग्नेहरूको दबाबमा थियो र कसैलाई केही फाइदा थियो होला, कसैलाई केही डर थियो होला। अब त मलाई जहाँसम्म लाग्छ केही अबको डर भनेको तपाईँको के को छैन। मलाई जहाँसम्म लाग्छ नेपाली नागरिकलाई त्यहाँ समूहभित्र बसेर पाएका दाना पानी पाउनेलाई त्यो फुत्किने डर होला, अरूलाई त किनभने यो त अब निर्मम सत्ता र दण्ड सजायको अनावश्यक रूपमा दोषी करार गरिने डरबाट त नेपाली जनता त मुक्त गरे। त्यो त युवाहरूले ठुलो बलिदानी गरे त्यो। अनि अब चाहिँ त्यही झुन्डमा रहन्छन् होला, नभए नेपाली नागरिक अब राष्ट्र राष्ट्रियता र राष्ट्रिय स्वाधीनता स्वाभिमानताको लागि चाहिँ एकबद्ध हुनुपर्छ है, पर्नु रहेछ है भन्ने मलाई लाग्छ। जाने बुझेका सबैका मन मस्तिष्कमा त्यो अब पूर्ण रूपमा सक्रिय भइसक्यो। अब त्यसलाई चाहिँ अब समेट्ने चाहिँ कसले भन्ने चाहिँ यहाँ प्रश्न छ। अब त्यो एउटा कोही न कोही निस्किन्छ भन्ने लाग्छ। दलबाट पनि हुनसक्छ, अब परम्परागत शक्ति पनि हुनसक्छ, उदयमान कोही पनि हुनसक्छ, जसलाई राष्ट्र निर्माणमा गोलबद्ध गर्न सकोस्।
त्यसो भए अब अन्तिममा छौँ, ठ्याक्कै आगामी दिनमा अब के भनेर बस्ने आम सर्वसाधारण जसले हेरिराख्नु भएको छ उहाँहरूले हजुरले नेपाल राज्यको भविष्य हेरिदिँदै गर्दाखेरि के हुन्छ भनेर कामना गर्ने अब?
पहिलो कुरा त के छ भने ग्रहलाई, गोचरलाई, समयलाई हामीले सबै कुरा त्यसले व्यवस्था गर्छ भन्ने खालको मनस्थितिबाट चाहिँ हामी निस्किनुपर्छ। त्यसले एउटा सङ्केत आधारहरू निर्माण गर्छ। त्यो सङ्केत र आधारभित्र को वस्तुस्थितिलाई बुझेर आजको युग सापेक्ष आवश्यकतालाई मनन गर्दै धैर्यताका साथ अब खरानी भएकोतिर होइन, खरानीबाट फेरि एउटा विशाल र शक्तिशाली नेपाल बनाउनको लागि हामी एउटै सूत्रमा बाँधिनुपर्छ, जसले गर्दाखेरि हामीप्रति गिद्धे नजर लगाउने विश्व संसारहरू हामी नै उद्धारण भएर हामीसँग नतमस्तक भएर आउन पर्ने ग्रह गोचर छन्, त्यो अनुसारको काम चाहिँ हामीले गर्नु पर्यो।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद सहित आभार।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। र जाँदा जाँदै म के भन्छु भने अहिले यो कुनै एकले अर्कालाई दोषारोपण गरेर पन्छिने अथवा आफ्नो कुनै अभिलाषा पुरा गर्ने अवस्था होइन। पैसा हुनेको हालत पनि देखियो अनि पावर हुनेको हालत पनि देखियो। अन्तिममा त के रहेछ भन्दाखेरि सत्य नै त्यो चिज रहेछ जसले मान्छेलाई साथ दिँदो रहेछ। अब हामी सत्यको पथमा हिँडौँ र राष्ट्रिय एकताको अपरिहार्यतालाई आत्मसात गरेर सञ्चारकर्मी, बुद्धिजीवी र इभन एकात छोडेर राजनीतिज्ञ सबैले एकचोटि यो राष्ट्रको माटोलाई चन्दनको रूपमा लगाएर हामी यसलाई निर्माण गरौँ। त्यसपछि अनि विभिन्न अभिलाषा हुन्छन्, किनभने हामी त अब यहाँहरू त अझै भनौँ अहिलेको वर्तमान पुस्ता हो, अब हामी त अस्ताउँदो पुस्ता हो। तर के छ भने हामी अस्ताउँदै गर्दा हाम्रा सन्ततिले हामीलाई नै धिक्कार्ने वातावरण नबनोस्। हामी जो बिग्र्यौँ उनीहरूले प्रायश्चित गरौँ, जो बिग्रेको छैन बिग्रिने धृष्टता नगरौँ र आफ्नो बारेमा सामान्य सोचौँ र भावी पिँढीको बारेमा हामी आफूलाई समर्पण गरौँ, जसबाट समाजको हित हुन्छ, धर्म संस्कृतिको रक्षा हुन्छ, देशको स्वाभिमानताका साथसाथै देशको नागरिकको एउटा अधिकार पनि कायम रहन्छ। यहाँ मार्फत म सबैलाई यही अनुरोध गर्छु, दोषै मात्रै खोज्ने हो भने अब नेपालमा निर्दोष कोही पनि छैन। किनभने यो हामीले 30 वर्ष यति छाडा छोड्यौँ नि, कुनै न कुनै रूपमा कोही न कोही काहीँ न काहीँ गएर व्यक्तिगत स्वार्थप्रति आकर्षित भएर विधि थितिलाई धेर थोर मिचेकै छन् सबैले। गरिखानी, मजदुर गर्ने र किसान गर्ने बाहेकका सबैले धेर थोर गरेकै छन्। तर कसको कति क्षम्य छ अपराध, कसको अक्षम्य छ, अक्षम्य अपराधको हामी अन्त्य गरौँ र जो जसलाई सुधार्न सकिन्छ प्रायश्चितको हामी परिकल्पना गरौँ र सबै मिलेर देश बनाउँ। यही एउटा अन्तिम विकल्प हो, त्यसलाई हामी प्रयोग गर्न ढिला नगरौँ। दम्भ घमण्ड अब असम्भव छ। मेलमिलाप र राष्ट्र निर्माण आवश्यकता त्यही हो, त्यसैलाई बुझेर अगाडि बढौँ भन्ने म यहाँ मार्फत सबैलाई आग्रह पूर्वाग्रह मेरो कसैप्रति छैन। सबै सम्मानित स्थान र मानहरू हुन्छ, मान्य मान्य नै हुनुहुन्छ। नागरिक सर्वोच्चता हामी कायम गरौँ। मेरो गोरुको 12 टक्का नभनेर अब यो यथास्थितिमा देश चल्दैन, नयाँ विधि र स्थिति निर्माण गरेर अगाडि बढौँ भन्ने म यहाँ मार्फत भन्न चाहन्छु।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद र सुनिदिनु हुने दर्शकलाई पनि मेरो धेरै धेरै नमन।